नमस्ते, म रसिला। आज हामी हेर्नेछौँ डेभलपमेन्ट ब्याङ्कमध्ये सबैभन्दा हाइएस्ट प्राइसमा ट्रेड भइरहेको एनएबिबिसीको फाइनेन्सियल कन्डिसन कस्तो छ। लसमा रहेको ब्याङ्क, एनपिएल 50%भन्दा माथि, एनआरबीको प्रेसर पनि छ, तर सेयर प्राइस आकाशिएको आकाशीय छ। डेटा एउटा कुरा भन्छ, प्राइस अर्कै। यो ग्याप किन छ त? एनएबिबिसीमा के भइरहेको छ, त्यो साधारण होइन भन्ने त हामी सबैलाई थाहा छ। कागजमा ब्याङ्कको साइज क्यापिटलको हिसाबले बढ्दै गएको देखिन्छ, तर वास्तविक व्यापार भने खस्किँदै गरेको छ। र यो सबैको बिच सेबन चाहिँ के हेर्दैछ त? एनएबिबिसीले आफ्नो कारोबार 2001 सेप्टेम्बर 28देखि बी क्लास डेभलपमेन्ट ब्याङ्कको रूपमा रत्ननगर चितवनबाट सुरु गरेको थियो र यसलाई सुरुमा नारायणी औद्योगिक विकास ब्याङ्क लिमिटेड भनेर चिनिन्थ्यो। तर यसको नाम परिवर्तन गरेर नारायणी डेभलपमेन्ट ब्याङ्क राखियो, जसले ग्राहकलाई उत्कृष्ट सेवा प्रदान गर्ने र उनीहरूको पहिलो रोजाइ बन्ने लक्ष्य राखेको थियो। यो एक जिल्ला स्तरको वित्तीय संस्था हो, जसले नवलपरासी, चितवन र मकवानपुर जिल्लामा सेवा प्रदान गर्ने गरी राष्ट्र ब्याङ्कबाट अनुमति पाएको छ, तर हाल चितवनमा मात्र यसको शाखा कार्यालय रहेको छ। अब एनएबिबिसीको क्यापिटल हेर्ने हो भने लगातार 2 वर्ष 77-78 र 78-79मा 1:1 राइट सेयर तथा हालै 82-83मा पुनः 1:1को राइट सेयर दिएर ब्याङ्कले आफ्नो पेड अप क्यापिटल लगभग 10 गुणा बनाएको छ, त्यो पनि 5 वर्षको अन्तरभित्रै। कहिल्यै नाफा नकमाएको ब्याङ्कले सेयरधनीलाई नाफा वितरण गरेको देखिँदैन, अझ उल्टै सेयरधनीबाट पटक पटक पैसा लिगेको मात्र देखिन्छ, जसको कारण ब्याङ्कको खस्किँदो आर्थिक अवस्था नै प्रमुख हो। कहिल्यै नाफा कमाएर बाँड्न नसकेको यस ब्याङ्कले बारम्बार पैसा राइट सेयर भन्दै उठाए पनि प्रति सेयर नेटवर्थ भने बढ्न सकेको छैन र यसको कारण पैसा उठाएर पनि खासै कमाउन नसक्नु हो। 73-74को अडिट रिपोर्ट अनुसार नेटवर्थ पर सेयर नेगेटिभ 162.45 थियो। एनएबिबिसीले दोस्रो पटक राइट सेयर दिँदा पनि नेटवर्थ पर सेयर 50 कटाउन सकेन र 45.79मै सीमित भयो। त्यसपछि हेर्दा 79-80को अडिट रिपोर्ट अनुसार खस्केर 17.26मा सीमित हुन पुगेको छ, अर्थात् 26.24 करोडको पुँजी रहेको ब्याङ्कको सेयर होल्डर्स फन्ड 5 करोड पनि राख्न सकेन। 20 करोडभन्दा बढी त यसले घाटा खाएर सेयरधनीको सम्पत्तिमा ह्रास आएको देखिन्छ। 80-81को अडिटेड फाइनेन्सियल अनुसार बुक भ्यालु पर सेयर 22.10 मात्र थियो। 81-82को अडिटेड फाइनेन्सियल यो भिडियो रेकर्ड गर्दासम्म ब्याङ्कले सार्वजनिक गरेको छैन। 1:1 राइट सेयर इस्यु गरी 2082 भदौ 9 गतेको बुक क्लोज रेटको आधारमा पैसा उठाएपछि 82-83को सेकेन्ड क्वार्टरमा बुक भ्यालु पर सेयर बढेर 33.80 पुगेको हो। पटक पटक पैसा उठाए पनि वित्तीय अवस्था सुधार्न नसक्नु नै यस ब्याङ्कको प्रमुख समस्या देखिन्छ। अब हेर्नु छ, विगतमा जस्तै पैसा लिग्ने तर कम्पनीको वित्तीय अवस्था केही समयमा नै खस्किने हो वा थप आएको पैसाको सदुपयोग मार्फत संस्थाको प्रगति हुने हो, त्यो आगामी दिनले नै देखाउला। किनकि कुनै पनि संस्थाको वित्तीय स्वास्थ्य खराब हुन पनि समय लाग्छ र सुध्रिन पनि समय त पक्कै लाग्छ। अब सेयर प्राइसको कुरा गर्दा एनएबिबिसी झट्ट हेर्दा तपाईँलाई लाग्न सक्छ केही भएर नै 2000भन्दा माथि गएर 1:1को राइट सेयर एडजस्ट हुँदा समेत 1800भन्दा बढी पुगेर अहिले 25 मार्च 2026मा 1400देखि 1500को आसपास कारोबार भइरहेको छ। तर रियालिटी फरक छ। नेपालमा कम किता कारोबार हुने कम्पनी कर्नरिङ गर्न एकदमै सजिलो छ। एनएबिबिसीको टोटल क्यापिटल 52 करोड 49 लाख छ र आउटस्ट्यान्डिङ सेयर 52 लाख 49 थाउजन्ड। यसमध्ये पनि सर्वसाधारण सेयर 30% मात्र रहन्छ, जसको हिसाबमा कारोबार योग्य किता कम हुन्छ र प्राइस मनिपुलेट गर्न सकिन्छ। यसको सेयर प्राइस वित्तीय अवस्था अनुसार हेर्दा र अरू डेभलपमेन्ट ब्याङ्कसँग कम्पेयर गर्दा कुनै पनि हालतमा भ्यालिड देखिँदैन। नेपालमा प्रोमोटर सेयरधनीहरूको किता सर्वसाधारणले दोस्रो बजारबाट किन्न सजिलै नमिल्ने भएकोले डिमान्ड र सप्लाई अनुसार सेयर मूल्यमा प्रभाव पर्ने देखिन्छ। ब्याङ्क भन्ने बित्तिकै सधैँ एनआरबीको मातहतमा रहेर कानुन अनुसार रहने गर्छ। एनएबिबिसी पनि एनआरबीको नजरबाट भने टाढा पुगेको छैन। 2071मा राष्ट्र ब्याङ्कले एनएबिबिसीलाई प्रब्लमेटिक घोषणा गर्यो, शीघ्र सुधारात्मक अर्थात् प्रम्प्ट करेक्टिभ एक्सन अनुसारको फाइनेन्सियल सुधार नदेखिएकोले, र एनएबिबिसीलाई नयाँ वा सीमित मात्र लोन दिन लगाइयो। डिपोजिट कलेक्सनमा नियन्त्रण गरियो। म्यानेजमेन्टमा एनआरबीको कडा सुपरभिजन भयो।
क्यापिटल सुधार नगरेसम्म नर्मल अपरेसनमा रोक लगाइयो। साथै नेप्सेमा ट्रेडिङ समेत रोक लगाइयो। 2077 साउन 23मा प्रब्लमेटिक फाइनेन्सियल इन्स्टिट्युसन भनेर राष्ट्र ब्याङ्कले आफ्नो सुपरभिजनमा राखेको एनएबिबिसीलाई केही वित्तीय स्वास्थ्य सुधारको आशासहित ब्याङ्किङ ट्रान्जेक्सन रिओपन गरेको थियो र सोही वर्ष तथा त्यसको अर्को वर्ष 1:1को राइट सेयर ओपन भएको थियो। तर अपेक्षाकृत सुधार नभएकोले एनएबिबिसीको हालको स्थिति हेर्दा ब्याङ्कले 4 वर्षसम्म लगातार लस गरेको छ, इपिएस नेगेटिभ छ, क्यापिटल मेन्टेन गर्न राइट सेयर इस्यु गर्नु परेको छ। यसको अर्थ ब्याङ्क अझै पनि फाइनेन्सियल प्रेसरमा छ। 2077 श्रावणपछि समस्याग्रस्त सूचीबाट हटाइएपछि ब्याङ्कलाई 2 वर्षभित्र चुक्ता पुँजी बढाउने, निक्षेपलाई चुक्ता पुँजीको 100%भित्र सीमित राख्ने, एकल ग्राहक कर्जा 10%भित्र राख्ने निर्देशन दिइएको थियो। तर ब्याङ्कले यी मापदण्ड पालना नगरी सीमाभन्दा बढी निक्षेप सङ्कलन र कर्जा प्रवाह गर्यो तथा पुँजी पर्याप्तता अनुपात पनि कायम राख्न सकेन। 2081-82को थर्ड क्वार्टरमा फाइनेन्सियल इन्स्टिट्युसन सुपरभिजन डिपार्टमेन्टले वार्निङ दिएको थियो र यसको कारण थियो एनआरबीले ब्याङ्क सञ्चालन तथा सुशासनको लागि बनाएको युनिफाइड डिरेक्टिभ एन्ड रेगुलेटरी फ्रेमवर्कको धेरै ठाउँमा भायोलेसन। त्यसैले एनआरबीले ब्याङ्कलाई 2082 आषाढमा आवश्यक पुँजी र पुँजी पर्याप्तता अनुपात कायम गर्न निर्देशन दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले एनएबिबिसीमाथि प्रम्प्ट करेक्टिभ एक्सन सुरु गरिसकेको छ, तर अवस्था सुधार हुनुको सट्टा झन बिग्रिएको छ। ब्याङ्कको 2082को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार एनपिएल करिब 57.49% अर्थात् 100 रुपियाँ लगानी गर्दा 42 रुपियाँ मात्र फिर्ता आउने देखिन्छ, जुन हेर्दा धेरै उच्च जोखिमको सङ्केत छ। र सेकेन्ड क्वार्टरसम्म आइपुग्दा ब्याङ्कले करिब 4 करोड 73 लाख घाटा बेहोरेको छ र इपिएस पनि नेगेटिभ 11.20 छ। ब्याङ्कको बेस रेट अर्थात् सिम्पली भन्नुपर्दा ब्याङ्कले रकम सङ्कलन गरेर लगानी गर्दाको ब्याङ्कलाई पर्ने कस्ट 18.52% रहेको छ, जुन एकदमै धेरै हो। यसभन्दा तल गएर ब्याङ्कले लोन पनि दिन मिल्दैन। समग्रमा हेर्दा ब्याङ्कको वित्तीय स्वास्थ्य झन खराब त हुने होइन भनेर डर लाग्ने अवस्था देखिन्छ। त्यसैले एनआरबीले अब दोस्रो चरणको कारबाही लागू गर्न सक्ने अवस्था छ। गभर्नरको स्वीकृतिमा फेरि समस्याग्रस्त अर्थात् प्रब्लमेटिक घोषणा गर्ने सम्भावना पनि उच्च छ। अब हेर्न बाँकी छ के हुन्छ, ब्याङ्कले राम्रो गरेर अगाडि बढ्छ वा पुनः साबिकको झैँ कारबाही भोगेर अगाडि बढ्छ। जसरी कर्णाली ब्याङ्कको दोस्रो बजारमा कारोबार बन्द भयो, त्यसै गरी एनएबिबिसीको पनि समस्या धेरै बढेमा एनआरबीले कारोबार बन्द गर्न सक्छ। अब अलि एनपिएलको बारे डिटेलमा हेरौँ। नेपालमा एनपिएल भनेको केवल एउटा अकाउन्टिङ नम्बर मात्र होइन, यो ब्याङ्कको रियल हेल्थ रिपोर्ट कार्ड हो। धेरैले बुझ्ने तरिका के हुन्छ भने लोन त दिए, पैसा आउन बाँकी छ, ढिलो भयो भने पनि ठिकै होला। तर ब्याङ्किङ सेक्टरमा यस्तो हुँदैन। जब कुनै लोन 90 दिनभन्दा बढी ओभरड्यु हुन्छ, त्यसलाई नन पर्फर्मिङ लोन भनिन्छ। अनि यो लेभल बढ्दै जाँदा ब्याङ्कको रिस्क पनि एक्सपोनेन्सियल रूपमा बढ्छ। नेपालको धेरै फाइनेन्सियल इन्स्टिट्युसनमा देखिने कमन प्रब्लम के हो भने इनिसियल स्टेजमा लोन क्वालिटी मोनिटरिङ राम्ररी हुँदैन, रिस्ट्रक्चरिङ वा रिसेड्युलिङ गरेर प्रब्लम पोस्टपोन गरिन्छ, तर अन्तत त्यो लोन एनपिएलमै कन्भर्ट हुन्छ। एनपिएल बढ्नु भनेको केवल ब्याड लोन मात्र होइन, यसले ब्याङ्कको प्रफिट घटाउँछ, प्रोभिजनिङ खर्च बढाउँछ, लिक्विडिटीमा दबाब बढाउँछ अनि अन्तत क्यापिटल इरोजन गराउँछ। त्यसैले कुनै पनि ब्याङ्कको पर्फर्मेन्स इभ्यालुएट गर्दा एनपिएल रेसियो हेर्नु भनेको की इन्डिकेटर हो। एनपिएल 5%भन्दा माथि जान थाल्यो भने रिस्क सिग्नल मानिन्छ, तर जब एनपिएल 20, 30 वा त्योभन्दा बढी माथि पुग्छ भने त्यो ब्याङ्क अलरेडी स्ट्रेस जोनमा प्रवेश गरिसकेको हुन्छ। एनएबिबिसी जस्तो केसमा एनपिएल अत्याधिक हाई देखिनु भनेको लोन रिकभरी कमजोर हुनु, क्रेडिट डिसिप्लिन कमजोर हुनु र ओभरअल रिस्क म्यानेजमेन्ट सिस्टम प्रभावकारी नभएको सङ्केत हो। ब्याङ्कले प्रकाशन गरेको वित्तीय विवरण अनुसार हेर्दा ब्याङ्क 2077 श्रावणपछि समस्याग्रस्त सूचीबाट हटाइएपछिको पहिलो वर्षको विवरण हेर्दा 77-78को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 8.99% छ, जुन त्यति डरलाग्दो भने देखिन्न। अर्को वर्षको हेर्दा 78-79को फोर्थ क्वार्टर रिपोर्ट अनुसार 2.94% छ, जुन अब ब्याङ्क साधारण अन्य ब्याङ्क सरह चल्न थालेको हो कि जस्तो देखिन्छ। तर 79-80को फोर्थ क्वार्टर रिपोर्ट अनुसार 18.40% आउँदा अब ब्याङ्कभित्र पुनः केही सुरु हुन आँटेको हो कि भन्ने आकलन गर्न सकिन्छ।
र सोही अनुसार 80-81को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार ह्वात्तै बढेर 35% भएको छ, जुन अब ब्याङ्क धेरै खराब वा समस्यामा हुन आँटेको कुराको अलर्ट हो। 80-81को अडिटेड फाइनेन्सियल अनुसार पनि एनपिएल 46% पुगेको देखिन्छ। त्यसपछि खराब कर्जाको सिलसिला जारी रहेर आधाभन्दा बढी अर्थात् 81-82को फोर्थ क्वार्टर अनुसार 50.97% हुन्छ। अहिले ब्याङ्कको 82-83 सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार एनपिएल 57.48% रहेको छ, जुन हेर्दा ब्याङ्कको ऋण लगानी धेरै जसो नै उठाउन गाह्रो भएको देखिन्छ। एनएबिबिसी जस्तो केसले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। सेयर प्राइस बढ्दैमा कम्पनी राम्रो छ भन्ने हुँदैन। फाइनेन्सियल कन्डिसन कमजोर हुँदा पनि प्राइस अस्वाभाविक रूपमा उकालो लाग्न सक्छ, जुन धेरैजसो स्पेकुलेसन वा मेनिपुलेसनको परिणाम हुन सक्छ। त्यसैले केवल हाइप वा अरूको कुरा सुनेर हतारमा लगानी गर्नुभन्दा कम्पनीको वास्तविक फाइनेन्सियल हेल्थ, रिस्क फ्याक्टर र लङ टर्म सस्टेनेबिलिटी बुझेर मात्र डिसिजन लिन जरुरी हुन्छ। बजारमा मौका धेरै हुन्छन्, तर गलत ठाउँमा ब्लाइन्डली पैसा हाल्दा नाफाभन्दा घाटा हुने सम्भावना बढी हुन्छ। त्यसैले सचेत भएर, बुझेर र स्ट्राटेजी बनाएर मात्र इन्भेस्ट गर्नुहोला। धन्यवाद।